दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। निर्वाचनले छपक्कै छाइसक्यो, मात्र 2 हप्ता बाँकी छ निर्वाचन हुन, अर्थात् मतदान हुन 2 हप्ता बाँकी छ। यो 2 हप्ताको अवधिमा नेताहरूले यस्तो चलखेल खेलिरहेका छन्, यहाँ देशभरि गाउँमा मतदाता खोज्दै हिँडिरहेका छन्, कतैले अँखु बोकेका छन्, कसैले नाटक गरिरहेका छन्, कतिले विभिन्न षड्यन्त्रहरू बुनिरहेका छन्, ढोक्दै हिँडेका छन्। तर चुनाव जितेपछि फर्केर नआउने उम्मेद्वारहरूले गर्दा यति बेला मतदाताहरू सबै बिच्किरहेका छन्। त्यसैले अहिलेको नारा छ, काम गर्नेलाई दिने हो, भगौडालाई होइन भन्दै नारा लगाइरहेका छन्। यी र यस्तै कस्ता छन् समाचार भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ। आज दिनभर कहाँ के हुँदैछ यस विषयमा पनि जानकारी दिनेछौँ। रासपाले आज सुर्खेतमा चुनावी सभा गर्दै वाचापत्र सार्वजनिक गरिने। निष्कर्ष बिनै टुङ्गियो रुस र युक्रेनको वार्ता। एमाले आज घोषणापत्र सार्वजनिक गर्दैछ। भिडबाट वाक्क दिक्क मानिरहेका छन् बालेन्द्र शाह। रासपा र काङ्ग्रेसको चेपुवामा मधेस केन्द्रित दल चर्चा न उत्साह। सर्लाही 3 मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। बेलायतको राष्ट्रिय स्वास्थ्य सेवामा झन्डै 5000 नेपाली कार्यरत। म्याग्दीमा महावीर पुनलाई ठुलो चुनौती। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। सुरु गरौँ अब भने पहिलो र विशेष खबर। काङ्ग्रेसको प्रतिज्ञा पत्र सार्वजनिक। नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। बुधबार पार्टी सभापति गगन थापाले जनकपुरमा तिरहुतियामा आयोजित प्रतिज्ञा सभालाई पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गरेका हुन्। काङ्ग्रेसको प्रतिज्ञा सार्वजनिक र प्रतिज्ञामा यस्तो छ: 10 कार्य भिजन, गगनको टिम नेपाल अवधारणा जसले हराउनेछ कुशासन र गरिबीको बेरोजगार। ज्ञानेन्द्रको सन्देश। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै खराब पक्ष बोलेको व्यवस्थालाई क्यार्नु पर्ने बताएका छन् र 54औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार एक भिडियो सन्देश जारी गर्दै पूर्व राजाले अहिलेकै विषय परिस्थितिमा र राष्ट्रिय समस्या समाधान नगरी चुनाव जानु उचित नभएको धारणा समेत राखेका छन्। ज्ञानेन्द्र शाहको सन्देश व्यवस्थाका खराब पक्ष फ्याँक्नु पर्ने, अहिलेको अवस्था चुनावमा जान नहुने बताएका छन्। पूर्व राजाद्वारा भागबण्डाको राजनीतिको आलोचना माटो सुहाउने व्यवस्थाको वकालत गरिरहेका छन्। राष्ट्रिय समस्याको समाधान गरेर मात्र चुनाव गर्नुपर्ने बताएका छन्। खराब पक्ष भएको व्यवस्थालाई फ्याँक्नुपर्ने पूर्व राजाको धारणा रहेको छ। रासपाको चुनावी सभा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले फागुन 21मा हुने निर्वाचनलाई स्वर्णिम इतिहास लेखेका छन् र लेखिसकेका छन्। सुदूरपश्चिमको राजधानी धनगढीमा बुधबार रासपाले आयोजना गरेको परिवर्तन उद्घोषक सभा उनीहरूले इतिहास लेख्ने आम मतदातासँग आग्रह समेत गरेका छन्। काङ्ग्रेस कम्युनिस्टको गढ सुदूरपश्चिममा रवि बालेनको धावा। 3.5 मिनटको भाषणमा के भनेका थिए त बालेनले? फागुन 21मा पुराना दलका सटर बन्द गर्छौं रवि लामिछाने। सुदूरलाई सुन नजिक बनाउने हाम्रो कार्यक्रम हो बालेनको उद्घोषक। धनगढीमा रासपाले परिवर्तन सभा जे देखिएको छ। अब जाउँ खुला मञ्च व्यवस्थापन। खुल्ला मञ्चको संरक्षण र सञ्चालनमा थप प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाले नयाँ व्यवस्थापकीय मोडेल अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन नागरिकता विधेयकमा तानिएका छन्। उनको नागरिकतामा पहिले बालेन्द्र शाह रहेकोमा पछि बालेन्द्र शाह हालेको भन्दै प्रश्न उठेको हो। बालेनको नागरिकतामा थप विवरण आउन बाँकी नै छ। जेनजी आन्दोलन। जेनजी आन्दोलन भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजनी हुँदा 90% मुद्दाहरू मिसिलमा जलेका थिए। तीमध्ये 1000 भन्दा बढी भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू सिभिल खरानी भएका हुन्। जेनजी आन्दोलनपछि के सर्वोच्चमा विचाराधीन भ्रष्टाचार मुद्दाहरूको व्यवस्था भएको छ त?
ई कमर्स निर्देशन। सरकारले विद्युतीय व्यापार ई कमर्स क्षेत्रलाई व्यवस्थित, पारदर्शी र उपभोक्ता मैत्री बनाउन विद्युतीय व्यापार ई कमर्स निर्देशनका 2082 जारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विद्युतीय व्यापार ई कमर्स ऐन 2081 मा गरिएको व्यवस्था बमोजिम उक्त निर्देशिका दिएको हो। शर्माले त्यागिन् पार्टी। रासपा मधेस सभापति ममता शर्माले पार्टीको साधारण सदस्यता समेत नरहने गरी राजीनामा घोषणा गरेकी छन्। रासपामा मधेस प्रदेशकी संस्थापक सभापति तथा वर्तमान केन्द्रीय महिला तथा सामाजिक विकास विभागीय सदस्य समेत रहेकी उनले पार्टीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै परित्याग गरेकी हुन्। रासपा मधेस सभापति ममता शर्माले पार्टी त्यागेकी छन्। काङ्ग्रेसको सभामा ममता शर्माले भनिन्, रासपाको नीतिगत गलत र यो सबै विभ्रान्त कारणले गर्दा पार्टी त्यागेको बताएकी छन्। निर्वाचन प्रक्रिया स्थगन गर्न निर्देशन। निर्वाचन आयोगले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई निर्वाचन प्रक्रिया स्थगित गर्न निर्देशन दिएको छ। आयोगले मङ्गलबार एक पत्र जारी गर्दै एन्फाको निर्वाचनसँग सम्बन्धित सम्पूर्ण गतिविधि तत्काल रोक्न भनेको हो। आयोगका अनुसार यसअघि पनि एन्फालाई निर्वाचन सम्बन्धी गतिविधि स्थगित गर्न पत्रचार गरिएको थियो। प्रतिनिधि सभा निर्वाचन। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सदस्य निर्वाचनको लागि भारत सरकारले 538वटा गाडी नेपाल सरकारलाई सहयोग स्वरूप हस्तान्तरण गरेको छ। हालसम्म 538वटा गाडी नेपाल आइपुगेको गृह मन्त्रालयका अधिकृतहरूले बताउने गरेका छन्। भारतको बदलिएको रणनीति र रहमानको चुनौती। केही वर्ष अघिसम्म भारतको विदेश नीतिमा आवासीय लिङ्क बिनाको चुनाव र बङ्गलादेश नेसनलिस्ट पार्टी BNP को सत्ता आगमनलाई ठूलो झड्काको रूपमा हेरिन्थ्यो। तर अहिले तारिक रहमान र उनको पार्टी BNP सत्तामा आउँदा भारतले स्वागत गर्न कुनै कसर बाँकी राखेको देखिँदैन। आगामी लिङ्क बिनाको चुनावमा पनि भारतले कुनै आपत्ति जनाएन। साथै भारतले अहिले आवामी लीगको खुलेर समर्थन पनि गरिरहेको छैन। आखिर के भइरहेको छ त? भारत के अब बङ्गलादेशसँग युद्धको तयारी गरेको छ होइन भने के भइरहेको छ? यस सम्बन्धमा पनि हामीले विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। चुनाव आइसक्यो, नेताहरूको भागाभाग देखिएको छ। चुनावलाई कसरी के गर्ने हो भन्दै हिँडिरहेका छन्। पैसाको चलखेल उस्तै देखिएको छ भने यहाँ निकै विभिन्न रूपमा हेर्ने हो भने चुनावको माहौल बिग्रिएला जस्तो पनि देखिएको छ। महावीर पुनले चुनौती दिइरहेका छन्। अब म्याग्दीबाट के अब महावीर पुनले जित हासिल गर्न सक्लान्? आउनुहोस्, नयाँ अपडेट दिन गइरहेका छौँ। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा म्याग्दीका मुख्य प्रतिस्पर्धी दल र उम्मेद्वारहरू आआफ्नो रणनीतिका साथ मतदाता आकर्षित गर्न जुटेका छन्। यसपालि महावीर पुन पनि चुनावी मैदानमा रहेकाले म्याग्दीको प्रतिनिधि सभा रोचक बन्ने देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा एउटा निर्वाचन क्षेत्र रहेको हिमाली जिल्ला म्याग्दीमा नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारी, केबी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार महावीर पुन मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। अन्तरिम सरकारको शिक्षा, विज्ञान तथा प्रविधिको पदबाट मनोनयन दर्ताका दिन राजीनामा दिएर पुर्ख्यौली थलोमा चुनाव लड्न आएका पुनलाई राजनीतिक दलहरूले दावी गर्दै आएको प्रभाव क्षेत्रमा भएको स्वागत सकारात्मक दृष्टिले तरङ्ग बजिरहेको छ। राष्ट्रिय राजनीतिमा सिर्जना भएको फरक परिवेश, नयाँ राजनीतिक शक्तिहरूको उदय, प्रतिस्पर्धी उम्मेद्वारहरूको प्रभाव तथा सम्बन्ध राजनीतिक दल तथा उम्मेद्वारहरूको रणनीतिले म्याग्दीको चुनावी परिणामप्रति उत्साहकर्ता सिर्जना भएको छ। अब यसै पनि भन्न सकिन्छ कि महावीर पुनले जित निकाल्न सक्ने निकै महत्त्वपूर्ण देखिएको छ। त्यहाँका मानिसहरू पनि उत्साहजनक आइरहेका छन्। त्यहाँका मानिसहरू भन्ने गरेका छन्, यसपालि हाम्रो भोट सिधै जान्छ त महावीर पुनलाई जान्छ। यदि महावीर पुनले त्यहाँबाट जिते भने, महावीर पुनले त्यहाँबाट जिते भने अरू दलका नेताहरूलाई भने झड्का राम्रैसँग लाग्नेछ। यहाँ खेल सबै पैसाको पनि चलेको प्रष्ट रूपमा देखिएको छ। रासपा र काङ्ग्रेसको चेपुवामा मधेस केन्द्रित दल चर्चा र उत्साह किन के भइरहेको छ त आउनुहोस् यसबारे पनि संवाद गरौँ। 2064 सालदेखि हरेक निर्वाचनमा चर्चामा रहँदै आएको मधेस केन्द्रित दल र तिनका नेताहरू यसपटक भने छायामा परेका छन्। उनीहरूको अवस्था हेर्दा यस्तो लाग्छ, रासपा र नेपाली काङ्ग्रेसको चेपुवामा उनीहरू परेका छन्। काङ्ग्रेसले आफ्नो सभापति गगन थापालाई र रासपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर मधेसमा निकै ठूलो प्रभाव जमाइरहेका छन्। थापा र शाह दुवै तराई भूगोलबाटै यसपटक चुनावमा होमिएका छन्। मधेस आन्दोलनबाट उधाएका दलहरू भने यति बेला ओझेलमा परेका छन्। पहिलो संविधान सभा निर्वाचन 2064मा उपेन्द्र यादव मोरङ र सुनसरी गरी दुई ठाउँमा निर्वाचित भएका थिए। उनको पार्टी मधेसी जनअधिकार फोरम मधेसको पहिलो शक्ति र समग्र चौथो बनेको थियो। ऊ झन्डै नेकपा एमाले जस्तै थियो भन्दा हुन्छ। हाल राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष रहेका राजेन्द्र महतोले सर्लाहीबाट जितेका थिए। तत्कालीन सद्भावना पार्टीको थिए महतो। महन्त ठाकुर सर्लाही क्षेत्र नम्बर 6बाट चुनाव हारे पनि उनलाई मनोनित गरी संविधान सभासम्म लगिएको थियो। त्यसैगरी जेपी गुप्ता सप्तरी, विजय कुमार गक्षदार सुनसरी, सतीश सिंह भण्डारी महोत्तरी, अनिल झा रौतहट, लक्ष्मणलाल कर्ण पर्सा, रेणु यादव सप्तरी र राजकिशोर यादव।